शिक्षक सेवा आयोग माध्यमिक तहको खुल्ला विज्ञापन 2081 खुल्नै लागेको छ। साथै क्रमशः निम्न माध्यमिक र प्राथमिक तहको पनि विज्ञापन हुनेवाला छ। तसर्थ आजको यस भिडियो अन्तर्गत रहेर प्रथम पत्र तयारीको प्रयासको लागि मैले एउटा पुरा नमुना प्रश्नपत्र तयार गरेको छु। यस प्रश्नहरू चाहिँ अध्यापन अनुमति पत्रमा सहित सोधिन सक्ने भएकोले अध्यापन अनुमति पत्रको तयारी गर्नुहुनेलाई समेत उपयोगी हुने भएकोले चाहिँ सबैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ढिलो नगरिकन प्रश्नलाई अगाडि बढाउन चाहन्छु। प्रश्न नम्बर 1 रहेको छ, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको जम्मा क्षेत्रफल कति रहेको छ? अप्सनहरू: अप्सन ए 3555 वर्ग किलोमिटर, अप्सन बी 4555 वर्ग किलोमिटर, अप्सन सी 2555 वर्ग किलोमिटर र अप्सन डी 5555 वर्ग किलोमिटर। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए 3555 वर्ग किलोमिटर। प्रश्न नम्बर 2, सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ? Option A 3 minute 20 second, option B 5 minute 20 second, option C 8 minute 20 second र अप्सन डी 9 मिनट 20 सेकेन्ड। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी 8 मिनट 20 सेकेन्ड। प्रश्न नम्बर 3, तलका समूहमा नमिल्ने कुन रहेको छ? अप्सन ए घोडा, अप्सन बी भैँसी, अप्सन सी गाई र अप्सन डी कुकुर। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी कुकुर। कुकुर चाहिँ पेट एनिमल हो, अरू चाहिँ होइन। प्रश्न नम्बर 4, घटना अध्ययनसँग कुन सम्बन्धित छ? अप्सन ए स्वसुधार उन्मुख, अप्सन बी व्यक्तिको गहिरो अनुसन्धान, अप्सन सी चक्रिय, अप्सन डी सामान्य प्रकृतिको हुने। यसको सही एन्सर रहेको छ व्यक्तिको गहिरो अनुसन्धान। घटना अध्ययन भनेको गहिरो अनुसन्धान हो। स्वसुधार, चक्रिय, सामान्य प्रकृतिको कार्यमूलक अनुसन्धान हो। प्रश्न नम्बर 5, सिकाइको विशेषताले नसमेट्ने पक्ष अथवा नसमेट्ने विषय तलका मध्ये कुन हो? अप्सन ए सिकाइ प्रक्रिया र उत्पादन दुवै हो, बी सिकाइमा अनुभवहरूको सङ्गठन हुन्छ, सी सिकाइ सार्वभौम र व्यापक हुन्छ, डी सिकाइ अस्थायी प्रक्रिया हो। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी सिकाइ अस्थायी प्रक्रिया हो भन्ने कुरा चाहिँ यहाँनिर परेन। प्रश्न नम्बर 6, 2080 को मदन पुरस्कार विजेता को हुन्? Option A Mohan Mainali, option B Roshan Thapa, option C Prabita Chamling र अप्सन डी जीवन छेत्री। यसको सही एन्सर रहेको छ मोहन मैनाली, जसले चाहिँ मुकान रणमैदान भन्ने कृतिद्वारा चाहिँ पाएको थियो मदन पुरस्कार र यी चारैजनाको नाम चाहिँ पुरस्कार पाउनेको सूचीमा परेको थियो। प्रश्न नम्बर 7, नेपालको वर्तमान संविधानको कति धारामा महिलाको हकको व्यवस्था रहेको छ? अप्सन ए धारा 38, अप्सन बी धारा 39, अप्सन सी धारा 40 र अप्सन डी धारा 41। यसको सही एन्सर रहेको छ धारा 38। प्रश्न number 8, Yatrung is to Terhathum, Diprung is to what? Option A Bhojpur, option B Udaipur, option C Taplejung र अप्सन डी खोटाङ। यसको सही एन्सर रहेको छ खोटाङ। यात्रुङ झरना तेह्रथुममा रहेको छ र दिप्रुङ झरना चाहिँ खोटाङ जिल्लामा रहेको छ। यही कुरा खोजिएको हो यो प्रश्नले। प्रश्न नम्बर 9, उत्तर अमेरिका पत्ता लगाउने व्यक्ति को हुन्? Option A Nicolaus Copernicus, Option B Galileo Galilei, option C Edmund Hillary र अप्सन डी क्रिस्टोफर कोलम्बस। यसको सही एन्सर रहेको छ option number D Christopher Columbus, जुन चाहिँ स्पेनिस नागरिक हुन्। प्रश्न नम्बर 10, इन्द्रावती नदी र सुनकोशी नदीको दोभान स्थल कुन हो? Option A Bhandare Ghat, option B Jairam Ghat, option C Benighat र अप्सन डी दोलालघाट। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी दोलालघाट। प्रश्न नम्बर 11, शिक्षणको चरणहरूको क्रममा दिआएको मध्ये कुन क्रम सही छ? अप्सन ए योजना कार्यान्वयन मूल्याङ्कन, अप्सन बी अनुगमन कार्यान्वयन मूल्याङ्कन, अप्सन सी तयारी कार्यान्वयन मूल्याङ्कन र अप्सन डी योजना मूल्याङ्कन कार्यान्वयन। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए योजना कार्यान्वयन मूल्याङ्कन। प्रश्न नम्बर 12, वयस्क वा प्रौढ सिकाइ एन्ड्रागोजीका पिता भनेर कसलाई चिनिन्छ? बच्चालाई पढाउने पेडागोजी र बुढालाई पढाउने andragogy. Option A Paulo Freire, option B Gagne, option C John Dewey र अप्सन डी मार्कस नोल्स। यसको सही एन्सर रहेको छ option number D Marcus Knowles. पेडागोजीको चाहिँ पेस्तालोजी हो, एन्ड्रागोजीको मार्कस नोल्स। प्रश्न नम्बर 13, खाली ठाउँमा कुन विकल्प सही हुन्छ? यहाँ खाली ठाउँ छ अथवा वाट छ, अनि 8, 27, 64, 125, 216 छ। अप्सनहरू हेरौँ। 1, option B 4, option C 9 र अप्सन डी 3। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए 1। 1 को क्युब गऱ्यो भने 1 नै हुन्छ, 2 को क्युब गऱ्यो भने 8 हुन्छ, 3 को क्युब गऱ्यो भने 27 हुन्छ। यसरी क्युब नम्बरको सिरिज रहेको छ यो। प्रश्न नम्बर 14, विद्यार्थीको अलग अलग रूपमा विवरण फाइल खडा गरी पारिवारिक, सामाजिक तथा शैक्षिक सूचनाहरू सङ्कलन गरिने कार्यलाई के भनिन्छ? अप्सन ए सञ्चित अभिलेख, अप्सन बी घटनावृत्त अभिलेख, अप्सन सी व्यक्तिगत अभिलेख र अप्सन डी अवलोकन अभिलेख। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए सञ्चित अभिलेख। प्रश्न नम्बर 15, वस्तुगत प्रश्नमा सबैभन्दा उच्च खालको प्रश्न तलका मध्ये कुनलाई मानिन्छ? अप्सन ए ठिक बेठिक प्रश्न, अप्सन बी खाली ठाउँ भर्ने प्रश्न, अप्सन सी जोडा मिलाउने प्रश्न र अप्सन डी बहुवैकल्पिक प्रश्न। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी बहुवैकल्पिक प्रश्न, यानि कि मल्टिपल चोइस क्वेसन MCQ। प्रश्न नम्बर 16, श्रेणीमापनमा सबैभन्दा बढी दोहोरिने गल्ती तलको मध्ये कुन हो? अप्सन ए पूर्वाग्रह, अप्सन बी तार्किक गल्ती, अप्सन सी केन्द्रीय प्रवृत्ति गल्ती र अप्सन डी माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी केन्द्रीय प्रवृत्ति गल्ती। प्रश्न नम्बर 17, हाल आधारभूत शिक्षा कक्षा 6-8 को सामाजिक अध्ययनको वार्षिक कार्यघण्टा कति रहेको छ? Option A 150, option B 128, option C 160 र अप्सन डी 132। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी 160। प्रश्न नम्बर 18, विद्यार्थीको व्यवहार र गुणलाई विभिन्न श्रेणीमा सूची बनाई मूल्याङ्कन गरिने साधनलाई के भनिन्छ? अप्सन ए श्रेणीमापन, अप्सन बी रुजुसूची, अप्सन सी गुणमापन र अप्सन डी हाजिरी विवरण। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी रुजुसूची। प्रश्न नम्बर 19, विद्यालय शिक्षा अन्तर्गत कक्षा 9 देखि 12 लाई कुन तहको शिक्षा मानिन्छ? अप्सन ए आधारभूत, अप्सन बी उच्च माध्यमिक, अप्सन सी माध्यमिक र अप्सन डी स्नातक।
यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी माध्यमिक। प्रश्न नम्बर 20, मदरासा शिक्षाको ऐच्छिक विषयका रूपमा साधारण शिक्षाको ऐच्छिक विषयका अतिरिक्त कुन विषय पठन पाठन गर्न मिल्दैन? अप्सन ए अङ्ग्रेजी भाषा, अप्सन बी अरेबिक भाषा, अप्सन सी उर्दू भाषा र अप्सन डी दिनियात भाषा। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए अङ्ग्रेजी भाषा। प्रश्न नम्बर 21, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक वर्षमा कम्तीमा कति दिन पठन पाठन गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सन ए 190 दिन, अप्सन बी 200 दिन, अप्सन सी 205 दिन र अप्सन डी 210 दिन। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी 205 दिन। प्रश्न नम्बर 22, शैक्षणिक उद्देश्य मानवीय हुनुपर्दछ, यो शैक्षणिक उद्देश्यको के हो? अप्सन ए विशेषता, अप्सन बी अवगुण, अप्सन सी प्रकार र अप्सन डी अवधारणा। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए विशेषता। प्रश्न नम्बर 23, पाठ्यवस्तुको छनौट गर्दा कुन पक्षको ध्यान दिनुपर्दछ? अप्सन ए तह, अप्सन बी कक्षा, अप्सन सी विषय र अप्सन डी माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै। प्रश्न नम्बर 24, आधुनिक कक्षाकोठा व्यवस्थापनमा तलका मध्ये कुन पर्दैन? अप्सन ए बालमैत्री वातावरणको सिर्जना, अप्सन बी अभिलेख व्यवस्थापन, अप्सन सी शिक्षकको दरबन्दी मिलान र अप्सन डी मनोवैज्ञानिक व्यवस्थापन। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी शिक्षकको दरबन्दी मिलान। प्रश्न नम्बर 25, भूमध्य रेखामा कतिवटा देशहरू रहेका छन्? अप्सन ए 8वटा, अप्सन बी 13वटा, अप्सन सी 10वटा र अप्सन डी 16वटा। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी 13वटा। भूमध्य रेखामा 13वटा देशहरू रहेका छन्। प्रश्नहरू आदि भएका छन्। भिडियोलाई लाइक गर्नुहोला र भिडियो कस्तो छ जस्ताको तस्तै कमेन्ट पनि गर्दै गर्नुहोला। प्रश्न नम्बर 26, कक्षा व्यवस्थापनमा सबैभन्दा बढी जिम्मेवार पक्ष कुन हो? अप्सन ए विद्यार्थी, अप्सन बी प्रह, अप्सन सी शिक्षक र अप्सन डी विव्यास। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी शिक्षक। प्रश्न नम्बर 27, एउटा शिक्षकले एक शैक्षिक सत्रभरि एउटा मात्र कक्षामा सम्पूर्ण विषय शिक्षण गर्ने व्यवस्था कुन हो? अप्सन ए कक्षा शिक्षण, अप्सन बी बहुकक्षा शिक्षण, अप्सन सी विषय शिक्षण र अप्सन डी बहुकक्षा बहुस्तर शिक्षण। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए कक्षा शिक्षण। यसलाई वर्ग शिक्षण पनि भनिन्छ, ग्रेड टिचिङ। प्रश्न नम्बर 28, विद्यालय, संस्था वा सङ्गठनमा सङ्कट आएपछि अपनाइने उपायलाई के भनिन्छ? अप्सन ए निरोधात्मक उपाय, अप्सन बी रोकथाम तथा समता, अप्सन सी उपचारात्मक उपाय र अप्सन डी व्यवस्थापकीय रणनीति। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी उपचारात्मक उपाय। प्रश्न नम्बर 29, नेपालमा कति सालमा सबै कार्यालयमा नागरिक वडापत्र लागू गरिएको हो? Option A Bikram Samvat 2061, option B Bikram Samvat 2062, option C Bikram Samvat 2054 र अप्सन डी विक्रम सम्वत 2056। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 2061 सालबाट चाहिँ नेपालमा सबै कार्यालयमा नागरिक वडापत्रको लागू गरिएको हो। प्रश्न नम्बर 30, सर्वप्रथम सुशासन शब्दको प्रयोग गर्ने संस्था कुन हो? Option A UNICEF, option B विश्व बैंक, अप्सन सी युनेस्को र option D save the children.
यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी विश्व बैंक। प्रश्न नम्बर 31, विद्यालयको अभिलेखमा तलका मध्ये के पर्दछ? अप्सन ए भौतिक अभिलेख, अप्सन बी आर्थिक अभिलेख, अप्सन सी शैक्षिक अभिलेख र अप्सन डी माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै। प्रश्न नम्बर 32, नेपालको वर्तमान संविधानको धारा 31 शिक्षा सम्बन्धी हकमा कतिवटा उपधाराहरू रहेका छन्? Option A 3, option B 4, option C 5 र अप्सन डी 6। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी 5। प्रश्न नम्बर 33, शिक्षा मन्त्रालयमा कतिवटा महाशाखाहरू रहेका छन्? Option A 7, option B 5, option C 6, option D 9। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए 7। प्रश्न नम्बर 34, सङ्घीय अधिकारमा तलका मध्ये कुन कुरा पर्दैन? अप्सन ए केन्द्रीय पुस्तकालय, अप्सन बी केन्द्रीय विश्वविद्यालय, अप्सन सी केन्द्रीय प्रज्ञा प्रतिष्ठान, अप्सन डी प्रदेश विश्वविद्यालय। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी प्रदेश विश्वविद्यालय। प्रश्न नम्बर 35, शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षा भन्नाले केलाई जनाउँछ? अप्सन ए प्रारम्भिक बाल शिक्षादेखि उच्च शिक्षा, अप्सन बी आधारभूत र माध्यमिक शिक्षा, अप्सन सी विशेष शिक्षा र अप्सन डी नियमित शिक्षा। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी आधारभूत र माध्यमिक शिक्षा। प्रश्न नम्बर 36, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? Option A 10, option B 11, option C 12 र अप्सन डी 13। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी 12। प्रश्न नम्बर 37, चागुनारायण स्थापना शिलालेखको स्थापना दिएका मध्ये कुन लिच्छवी राजासँग सम्बन्धित छ? Option A Anshuvarma, option B Narendradev, option C Mandev, option D Udayadev. यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी मानदेव। प्रश्न नम्बर 38, वर्तमान कानुनी व्यवस्था अनुसार निशुल्क विद्यालय शिक्षा कसको जिम्मेवारी हो? अप्सन ए स्थानीय तह, अप्सन बी प्रदेश तह, अप्सन सी सङ्घीय तह र अप्सन डी माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए स्थानीय तह। प्रश्न नम्बर 39, नेपालमा बाल दिवस कहिले पर्दछ? अप्सन ए असोज 2, अप्सन बी फागुन 11, अप्सन सी भदौ 29 र अप्सन डी माघ 16। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी भदौ 29। प्रश्न नम्बर 40, समाहित शिक्षाका लागि राष्ट्रिय स्तरमा पहिचान गरिएका प्रमुख लक्षित समूह कतिवटा रहेका छन्? अप्सन ए 14वटा, अप्सन बी 13वटा, अप्सन सी 12वटा र अप्सन डी 18वटा। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी 13वटा। प्रश्न नम्बर 41, कोशी प्रदेशको शिक्षा तालिम केन्द्र कहाँ रहेको छ? Option A Sunsari, option B Jhapa, option C Morang र अप्सन डी उदयपुर। यसको सही एन्सर रहेको छ सुनसरी, अप्सन ए। प्रश्न नम्बर 42, वंशानुगत सम्पत्ति प्रस्फुटित हुन तलको मध्ये के चाहिन्छ? अप्सन ए अभ्यास, अप्सन बी वातावरण, अप्सन सी निरन्तरता, अप्सन डी परिपक्वता। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी वातावरण।
प्रश्न नम्बर 43, वृद्धि र विकासको निर्धारकमा तलका मध्ये कुन पर्दछ? अप्सन ए वंशानुक्रम, अप्सन बी वातावरण, अप्सन सी पौष्टिक आहार र अप्सन डी ए र बी दुवै। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी ए र बी दुवै, मतलब वंशानुक्रम र वातावरण। प्रश्न नम्बर 44, किशोरावस्थाको मूल्य प्रणाली तलको मध्ये कुनबाट बढी प्रभावित हुन्छ? अप्सन ए साथी समूह, अप्सन बी अभिभावक, अप्सन सी विद्यालय, अप्सन डी समाज। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए साथी समूह। प्रश्न नम्बर 45, विद्यालयमा के पढाउने भनी तयार पारिएको विषय सूची पाठ्यक्रमको कुन अवधारणा हो? अप्सन ए सङ्कुचित, अप्सन बी व्यापक, अप्सन सी बृहत, अप्सन डी व्यवहारिक। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए सङ्कुचित। प्रश्न नम्बर 46, शिक्षकको बढुवाको अन्तिम निर्णय कुन निकायले गर्दछ? अप्सन ए शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन बी शिक्षा विकास निर्देशनालय, अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ र अप्सन डी शिक्षक सेवा आयोग। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी शिक्षक सेवा आयोग। प्रश्न नम्बर 47, तलको मध्ये कुन अनुसन्धानका लागि सङ्कलन गरिने तथ्याङ्क सङ्कलन साधनको द्वितीय स्रोत अन्तर्गत पर्दैन? अप्सन ए प्रश्नावली, अप्सन बी पत्रपत्रिका, अप्सन सी अभिलेख, अप्सन डी प्रकाशित प्रतिवेदन। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए प्रश्नावली। प्रश्नावली चाहिँ प्राथमिक स्रोत हो। प्रश्न number 48, how many types of computer software? Option A 2, option B 3, option C 4 र option D 5। Option A is a correct answer for this question. There are two types of computer software, application software and system software. प्रश्न number 49, curriculum development theory and practice कसले लेखेका पुस्तक हुन्? Option A Taylor, option B Hilda Taba, option C Wheeler र अप्सन डी स्किनर। यिनीहरूको पुरा नाम पनि छन् है। यिनीहरू ए भनेको राल्फ डब्लु टाइलर हुन्, बी भनेको हिल्डा टाबा पुरै नाम छ, अनि डिके व्हिलर अप्सन सी र डीको बिएफ स्किनर हुन्। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी हिल्डा टाबा। प्रश्न नम्बर 50, विद्यालयको आइएमआइएस कोड कति डिजिटको हुन्छ? अप्सन ए 6, अप्सन बी 7, option C 8 र अप्सन डी 9। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी 9 डिजिटको हुन्छ। विद्यालयको आइएमएस कोड 9 डिजिटको हुन्छ। युजर नेम भनेको नै त्यही हो। अनि विद्यालयको आइएमआइएस वर्षमा 2 चोटि भर्नुपर्छ र सो काम चाहिँ विद्यालय आफैले गर्नुपर्ने हुन्छ। Thank you for watching. आजको भिडियो तपाईलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला, जसले गर्दा चाहिँ आगामी दिनमा मैले अझ सुधार गर्ने मौका पाउनेछु। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गर्नुहोला, ताकि यस्तै भिडियोहरू आगामी दिनमा पनि म लिनै रहनेछु। र तपाईँ जस्तै शिक्षक सेवा तयारी गर्नुहुने तपाईँको साथीभाइ आफन्तलाई पनि सेयर गर्न भने अवश्य पनि नभुल्नुहोला। धन्यवाद।